म नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति भएको 3 वर्ष पुरा भएको छ। मैले जिम्मेवारी सम्हाल्दा बर्खामा समेत 8 घण्टाको लोड सेडिङ बेहोरिरहनु परेको र संस्था झन्डै 9 अरब रुपियाँ वार्षिक खुद घाटामा रहेको कहाली लाग्दो यथार्थता थियो भने हिउँदमा दैनिक 14 घण्टासम्म लोड सेडिङ गर्नुपर्ने पक्ष पनि थियो। सम्माननीय प्रधानमन्त्री, माननीय ऊर्जा मन्त्री, ऊर्जा सचिव, प्राधिकरण सञ्चालक समितिका सदस्यहरू, राजनैतिक तथा प्रशासनिक नेतृत्व, आम कर्मचारी साथीहरू र आम उपभोक्ताको साथै सम्पूर्ण पत्रकार मित्रहरूको समेत साथ र सहयोगमा सम्झँदै कहाली लाग्ने त्यो अँध्यारो युगलाई इतिहास बनाउँदै उज्यालो युग सुरुवात गर्न सफल भएका छौँ। एकातर्फ लोड सेडिङ इतिहासमा विलय भई नियमित विद्युत आपूर्ति हुन थालेपछि पछिल्ला वर्षहरूमा मुलुकको आर्थिक वृद्धि दर उत्साहजनक छ भने अर्कोतर्फ प्राधिकरणले सम्पूर्ण क्षेत्रमा सुधार मात्र होइन, उल्लेखनीय फड्को मारेको छ। 3 वर्षअघि प्रति व्यक्ति वार्षिक ऊर्जा खपत करिब 150 युनिट रहेकोमा अहिले नियमित विद्युत आपूर्ति हुन थालेपछि बढेर करिब 245 युनिट प्रति व्यक्ति हुन पुगेको छ। विभिन्न कारणले रुग्ण बनेको जलविद्युत उत्पादन, प्रसारण र वितरणका आयोजनाहरू निर्माण सम्पन्न भएका छन्। 3 वर्षको अवधिमा प्राविधिक र गैर प्राविधिक चुहावट घटाउन, अधिकतम ग्राहकसम्म पहुँच बढाउन, वित्तीय खर्च घटाउन, राजस्व बढाउन, प्रसारण तथा वितरण लाइन र सबस्टेसन विस्तार गर्न, संस्थागत सुशासनमा सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणले ठूलो सफलता हात पारेको छ। आफ्नो आम्दानी बढाउँदै लगेर प्राधिकरण मुलुककै सबभन्दा बढी आम्दानी गर्ने संस्था बनेको छ।